प्रभु येशू मसीह ज्योति हुनुहुन्छ अनि हाम्रो अवस्था हेऱ्यौँ चाहिँ मान्छे जाति चाहिँ सम्पूर्ण मानव जाति चाहिँ अन्धकार हो भनेर एफिसीको पत्री 5 अध्यायको 8 पदमा लेखिएको छ। किनकि प्रभु येशू मसीह सृष्टिकर्ता हुनुहुन्छ, ज्योति हुनुहुन्छ अनि हामी चाहिँ पापको कारणले गर्दा अँध्यारो छौँ। अब जब हामी ज्योतिको छेउमा आउँछौँ, ज्योति र अन्धकारको कन्फ्रन्टेसन हुन्छ, मुठभेड हुन्छ, इन्काउन्टर हुन्छ। जब ज्योतिको छेउमा अन्धकार आउँछ, अन्धकार टिक्न सक्दैन, अन्धकार बिस्तारै बिस्तारै भाग्दै जान्छ। अब याद गर्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ, हामी अँध्यारो छौँ। अनि जब हामी प्रभुको छेउमा आउँछौँ, प्रभु येशू मसीहको छेउमा आउँछौँ, अर्थात् बाइबल पढ्छौँ, हाम्रो अन्धकार देखिन थाल्छ अनि बिस्तारै बिस्तारै जान थाल्छ। यस कारणले गर्दा अब याद गर्नुहोस्, जब प्रभु येशू मसीहकोमा हामी आउँछौँ, 5 प्रकारको धन्यता अथवा ब्लेसेडनेस चाहिँ हामी बाइबलमा पाउन थाल्छौँ। भजनको किताब 1 अध्यायको 1 पदमै भनेको छ, धन्य हो त्यो मानिस। पहिलो धन्यता भजनको किताब 1 अध्यायको 1 पदमा सुरु हुँदैछ। जब हामी धनी हुन्छौँ, हामीलाई कहिले धन्यको भनेर स्वर्गले भन्दैन। जब तपाईँले संसारमा ठुलो एकम्प्लिसमेन्ट अथवा उपलब्धि गर्नुहुन्छ, त्यति बेला पनि स्वर्गले ब्लेसेड अथवा धन्यको भन्दैन। तर जब हामी ज्योतिको छेउमा आउँछौँ, हामीहरूकोबाट अन्धकार भाग्न थाल्छ, तब मात्रै स्वर्गले धन्य हो ती व्यक्ति भन्छ। प्रभु येशू मसीह ज्योति हुनुहुन्छ अनि हाम्रो अवस्था हेऱ्यौँ चाहिँ मान्छे जाति चाहिँ सम्पूर्ण मानव जाति चाहिँ अन्धकार हो भनेर एफिसीको पत्री 5 अध्यायको 8 पदमा लेखिएको छ। किनकि बितेको समयमा तिमीहरू अन्धकार थियौ। अब यता हेर्नुहोस्, प्रभु येशू मसीह सृष्टिकर्ता हुनुहुन्छ, ज्योति हुनुहुन्छ अनि हामी चाहिँ पापको कारणले गर्दा अँध्यारो छौँ। अब जब हामी ज्योतिको छेउमा आउँछौँ, ज्योति र अन्धकारको कन्फ्रन्टेसन हुन्छ, मुठभेड हुन्छ, इन्काउन्टर हुन्छ। जब ज्योतिको छेउमा अन्धकार आउँछ, अन्धकार टिक्न सक्दैन, अन्धकार बिस्तारै बिस्तारै भाग्दै जान्छ। अब याद गर्नुहोस्, परमेश्वर ज्योति हुनुहुन्छ, हामी अँध्यारो छौँ। अनि जब हामी प्रभुको छेउमा आउँछौँ, प्रभु येशू मसीहको छेउमा आउँछौँ, अर्थात् बाइबल पढ्छौँ, हाम्रो अन्धकार देखिन थाल्छ अनि बिस्तारै बिस्तारै जान थाल्छ। यस कारणले गर्दा अब याद गर्नुहोस्, जब प्रभु येशू मसीहकोमा हामी आउँछौँ, 5 प्रकारको धन्यता अथवा ब्लेसेडनेस चाहिँ हामी बाइबलमा पाउन थाल्छौँ। भजनको किताब 1 अध्यायको 1 पदमै भनेको छ, धन्य हो त्यो मानिस। पहिलो धन्यता भजनको किताब 1 अध्यायको 1 पदमा सुरु हुँदैछ। जब हामी धनी हुन्छौँ, हामीलाई कहिले धन्यको भनेर स्वर्गले भन्दैन। जब तपाईँले संसारमा ठुलो एकम्प्लिसमेन्ट अथवा उपलब्धि गर्नुहुन्छ, त्यति बेला पनि स्वर्गले ब्लेसेड अथवा धन्यको भन्दैन। तर जब हामी ज्योतिको छेउमा आउँछौँ, हामीहरूकोबाट अन्धकार भाग्न थाल्छ, तब मात्रै स्वर्गले धन्य हो ती व्यक्ति भन्छ। तर अब कसरी हुन्छ? एक पदमा तपाईँले त्यो अझ अर्डरलाई, क्रमलाई हेर्नुहुन्छ। जब मान्छेको हातमा बाइबल पर्छ, उसले प्रभुलाई एक्सेप्ट गर्छ, पापलाई मानिलिन्छ, तब त्यो व्यक्ति भक्तिहीनहरूको सल्लाहमा हिँड्न छोड्छ। जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तीनटा कामहरू बताइएको छ जसले गर्दा पाप सजिलोसँग आउँछ। अब प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ भक्तिहीन भनेको चाहिँ जसले बाइबलको कुरा जान्दैन, डर हुँदैन, जे पायो त्यही बोल्छ, त्यो मान्छेसँग त्यो मान्छे हिँडिरहेको हुन्छ, सङ्गति गरिरहेको हुन्छ। जब हिँड्दै जान्छ, उसले पापको इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चाखलाग्दो कुराहरू भन्छ। अब मानिलिउँ तपाईँ र म यहाँ र म हिँड्दैछौँ, बाटोमा जाँदैछौँ, हामी दुईजना अनगडली अथवा अभक्ति मान्छेहरू छौँ। जाँदा जाँदै उहाँले एउटा पापको चाखलाग्दो कुरा निकाल्नुहुन्छ। पहिला त हिँड्दै थियो, they were walking. हिँड्दा हिँड्दै मलाई त्यो पापको कुरा साह्रै चाखलाग्दो लाग्छ अनि म एकछिन उभिन्छु त्यहाँ। त्यहाँ भन्दैछ, पहिला हिँड्दैन भन्दैछ, त्यसको बादमा उभिँदछ भन्दैछ। पहिला चाहिँ हिँड्दै गरेको हुन्छ, अन्त पापको चाखलाग्दो कुरा आएपछि एकछिन हिँड्दा हिँड्दै उभिन्छ। अझै आकर्षक भइसकेपछि, अझै मिठो लागेपछि एकछिन बसेर बात मार न भनेर लेखेको छ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। Finally he sits down to get that thing being more interested. त्यसले गर्दा पहिला हिँड्दै गरेको हुन्छ, साह्रै चाखलाग्दो भएको कारणले गर्दा उभिन्छ, अझै चाखलाग्दो भएपछि चाहिँ बसेरै बात मार्न मनपर्छ। So whenever you see the scene is so enticing, you will be walking first of all, and then you will be much interested to see it, know it, and then you will stand, and then finally it makes you sit down.
र जब जब पाप चाहिँ एकदम चाखलाग्दो हुन्छ, हामी जब कुरा गर्दै गरेको हुन्छौँ, हामी एकछिन उभिएर त्यसको विषयमा सुन्छौँ, अझै चाखलाग्दो हुन्छ। अझै जब धेरै अझै चाखलाग्दो हुन्छ तब हामी त्यसको विषयमा बसेर कुरा गर्न सक्छौँ, थालिरहेको हुन्छौँ।
त्यहाँबाट त्यसको बादमा it will have a grip on you. त्यस कारणले गर्दा भन्दैछ, जो चाहिँ त्यस्तोमा हिँड्दैन अथवा प्रभु येशू मसीहलाई चिन्न थालेपछि उसले त्यो प्रकारको सङ्गतिलाई डिएसोसिएट गरिदिन्छ अथवा छोडिदिन्छ। तब मात्रै तपाईँलाई धन्य भन्ने शब्द आउँछ। अनि 2 पदमा लेखेको छ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिन रात मनन गर्दछ। तब उसलाई बाइबल पढ्न चाख लागेर आउँछ, बाइबल मनन गर्न थाल्छ अनि सो फेसिनेटिङ अथवा एकदमैले पक्डिन थाल्छ तपाईँलाई। यस कारण याद गर्नुहोस्, जब प्रभु येशू मसीहसँगको अथवा वचनकोसँगको सङ्गति हुन्छ, त्यो सङ्गतिले चाहिँ तपाईँलाई सेपरेसन अथवा अलग गराउँछ, त्यहाँबाट मात्रै तपाईँलाई स्वर्गले धन्य भन्न थाल्छ। अर्को कुरा तपाईँले हामी पल्टाउँदैनौँ, पहिला यूहन्नाको किताब 1 अध्यायमा लेखेको छ, जब हाम्रो ज्योतिसँग सङ्गति हुन्छ तब उहाँको रगतले हामीलाई सब पापबाट सफा गर्छ भनेर First Epistle of John chapter 1 verse 7 मा हामी पाउँछौँ। जब तपाईँ त्यो प्रकारको धन्यतामा अगाडि बढ्नुहुन्छ, बाइबल पढ्न थाल्नुहुन्छ, त्यहाँबाट तपाईँलाई दोस्रो धन्यतामा पुर्याउँछ। यो चाहिँ भजनको किताब 32 अध्यायमा पाउँछ। भजनको किताब 32 अध्यायको 1 पदमा, धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। अब तपाईँले जब सङ्गति गर्न थाल्नुहुन्छ तब प्रभुको रगतले तपाईँको पाप क्षमा भएको तपाईँले निश्चयता पाउनुहुन्छ, निश्चयता। त्यहाँबाट स्वर्गले भन्छ, धन्य हो त्यो व्यक्ति, अब उसको अधर्मको लेखा प्रभुले लिनुहुन्न, उसको त पाप क्षमा भइसकेको छ। 2 पदमा, धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न, जसको आत्मामा छल छैन। याद गर्नुहोस्, स्वर्गले त्यसो भन्नु चाहिँ कति ठुलो कुरा, उपलब्धि यो संसारमा हाम्रो हुन्छ। तपाईँको आत्मामा छल हुँदैन, त्यहाँबाट तपाईँ छलको जीवन तपाईँको हुँदैन। अब त्यसको बादमा तेस्रो धन्यतामा पुर्याउँछ तपाईँ। त्यो चाहिँ के हो भनेदेखि, जब तपाईँले प्रभुलाई पाउनुहुन्छ त्योभन्दा अगाडि चाहिँ तपाईँ आफ्नो हृदयमा भरोसा पर्नुहुन्थ्यो, अनि हृदय चाहिँ सबैभन्दा छली हुन्छ भनेर यर्मियाको किताब 17 अध्यायको 9 र 10 पदमा लेखेको छ। हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुष्ट हुन्छ, कसले त्यसलाई जान्न सक्छ र? प्रभु येशू मसीहलाई सङ्गति गर्दै गर्दा पनि धेरै विश्वासीले प्रभुमाथि भरोसा पर्न जानेको हुँदैन, आफ्नै हृदयमाथि भरोसा परिरहेका हुन्छन् अनि हाम्रो हृदय चाहिँ छली हुन्छ। यस कारणले त हितोपदेशको किताब 28 अध्यायको 26 पदले भन्छ, जसले आफ्नै हृदयमाथि भरोसा राख्छ त्यो मूर्ख हो। तर जसो तपाईँ सङ्गतिमा बढ्दै जानुहुन्छ, तपाईँले आफ्नो हृदयमाथि भरोसा पर्न छोड्नुहुन्छ अनि तपाईँले सम्पूर्ण प्रकारले प्रभुलाई भरोसा पर्न थाल्नुहुन्छ। याद गर्नुहोस्, सानो नानीलाई बाउले उचाइमा राख्छ अनि जम्प गर भन्छ, जम्प गर। तर अब त्यो बाउले पहिला त आँट आउँदैन, तर एक खेप दुई खेप जम्प गरेपछि बाउले यति राम्रो पक्रिन्छ, त्यहाँबाट अन एन्ड अफ उसले जम्प गरेको गरेकै जम्प गरेको गरेको गर्न थाल्छ। Now he has a full confidence on his father that even I jump from a height, my father is going to grab me like that.
अब त्यस पछाडि चाहिँ यति धेरै उसमा ढुक्क त आउँछ कि म अझ योभन्दा माथि ठाउँबाट उफ्रेर मैले जम्प हान्यो भने पनि मेरो बुवाले मलाई समाउनुहुन्छ भन्ने उसमा ढुक्क पनि हुन्छ, निश्चयता हुन्छ।
त्यस कारणले गर्दा अब तेस्रो धन्यता चाहिँ भजनको किताब 34 अध्यायको 8 पदमा छ, अहो चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मान्छे धन्यको हो। हेर्नुहोस्, त्यही तपाईँ तेस्रो धन्यतामा आइपुग्नु भयो। अब चौथो धन्यतामा तपाईँलाई लान्छ बाइबलले, अनि यो चाहिँ भजनको किताब 41 अध्यायमा पाउँछ। अब जब तपाईँको क्रिस्चियन जीवन बढ्दै जान्छ, तपाईँलाई प्रभुले व्यवहारिक क्रिस्चियन बनाउनुहुन्छ। त्यसको बादमा तपाईँ बाहिर जानुहुन्छ, संसारमा जानुहुन्छ, गरिब दुखीलाई हेल्प गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, विश्वासीहरूलाई सहायता गर्न थाल्नुहुन्छ, केही दिन थाल्नुहुन्छ। यस्तो चाहिँ होइन कि तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि गरिबलाई हेर्नुहुन्न थियो भन्ने कुरा त होइन, तर तपाईँ क्रिस्चियन हुनुभन्दा अगाडि गरिबलाई याद गर्नुहुन्थ्यो, तर त्यो चाहिँ स्वर्गमा एक्सेप्ट हुँदैन थियो, किनभने कुनै पनि कुरो यीशुको नाउँमा नगरेको कुरा चाहिँ स्वर्गले लिँदैन। यसकारण हामीहरूको प्रार्थना पनि यीशुको नाउँमा लिन्छ। कुनै पनि हामी काम गर्छौँ यीशुको नाउँमा गर्छौँ। त्यसो अब क्रिस्चियन भइसकेर जब हामी गरिब दुखीलाई हेर्न थाल्छौँ, कमजोरहरूलाई, अनफर्चुनेटहरूलाई, हामी लेस फर्चुनेटहरूलाई सहायता गर्न थाल्छौँ, त्यहाँबाट 41 अध्यायको 1 पदमा धन्य हो त्यो मानिस जसले गरिबको वास्ता गर्दछ, सङ्कष्टको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुनेछ। त्यसमा त गरिबहरूलाई लुगा दिनु, पैसा दिनु मात्रै भनेको होइन, जो आत्मिक प्रकारले पनि गरिब हुन्छ उसलाई तपाईँले फेसिलिटेट गर्न थाल्नुहुन्छ, उसलाई तपाईँले आत्मिक कुराहरू बाँड्न थाल्नुहुन्छ, भिजिट गर्न थाल्नुहुन्छ, यो प्रकारको तपाईँले खुवाउन थाल्नुहुन्छ, प्याउन थाल्नुहुन्छ। अहिले बिहान मैले प्रार्थना गर्दै आएँ, प्रभु कुन चाहिँ सन्देश मैले सेयर गर्नुपर्ने हो। अनि जब म यहाँ आएँ अनि पहिलो गीतले भन्यो, धन्य हो त्यो मानिस जसलाई प्रभु तिमी छान्दछौ। त्यो गीतले चाहिँ आज मलाई कन्फर्मेसन गरायो कि यही सन्देश तिमीले सेयर गर्नुपर्छ भनिकन। अहिले हामी यो सक्दाखेरि त्यो एउटा कोरस सबैजनाले गाउँछौँ। अब 65 अध्यायमा आउनुहोस्। अब पाँचौँ धन्यता के छ? 4 पद, धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ, तपाईँकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिक ल्याउनुहुन्छ। तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ। अब यो धन्य हुनुभन्दा अगाडि 3 पदमा त उहाँले हाम्रो अधर्म अपराध क्षमा गरेको कुरा छ। अधर्म अपराध सफा भइसकेपछि मात्रै सङ्गतिको कुरा आउँछ। अब 4 पदमा चाहिँ भन्दैछ, दुईटा कुरा लेखिएको छ, चुन्नुहुन्छ, नजिकै ल्याउनुहुन्छ। त्यसले गर्दा यहाँनिर हेर्नु सबजनाले, पहिला चुन्नुहुन्छ अनि चुन्नु मात्रै होइन, नजिकै पनि ल्याउनुहुन्छ। धेरैजना क्रिस्चियनहरूलाई गडबड अथवा कन्फ्युजन हुन्छ, प्रभुले किन केही व्यक्तिहरूलाई मात्रै चुनेको, किन संसारको सबैलाई नचुनेको? परमेश्वरले कहिले पनि आर्बिट्रेरीली अथवा जबरजस्ती अनि ऱ्यान्डमली अथवा जताभावी मान्छे चुन्नुहुन्न। यसको मतलब चाहिँ परमेश्वरले कसरी चुन्नुहुन्छ त? एउटा कुरा थाहा हुनुपर्छ, परमेश्वरले जगतको उत्पत्तिभन्दा अगाडि नै संसारमा कति जनसङ्ख्या हुन्छ, कसले गस्पेललाई ग्रहण गर्छ, सुसमाचारलाई कसले ग्रहण गर्दैन, त्यो चाहिँ उहाँको पूर्व ज्ञान अनुसार जगतको उत्पत्तिभन्दा अगाडि उहाँलाई थाहा थियो। यस कारण यसलाई चाहिँ अङ्ग्रेजीमा फोर नलेज भन्छ। पहिला पत्रस 1 अध्यायको 2 पदमा लेखेको छ, परमेश्वर पिताको पूर्व ज्ञान अनुसार। अब सबजना सुन्नुहोस्, पूर्व ज्ञान भनेको के हो बुझिराख्नुपर्छ। मान्छेकोमा चाहिँ पूर्व ज्ञान हुँदैन, अनि पूर्व ज्ञान भएको भए मेरो छोरा जन्मेर बदमास हुन्थ्यो भनेर थाहा थियो भने मान्छेले सायद बिहा नै गर्दैन थियो होला। त्यसलाई चाहिँ मान्छेकोमा चाहिँ पूर्व ज्ञान हुँदैन, तर परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान हुन्छ। अब जस्तो हाम्रो छोराछोरी जन्मिन्छ, छोराछोरी जन्मे तापनि हामी छोराछोरीलाई जबरजस्ती गर्न सक्दैनौँ, उनीहरूको इच्छा अनुसार चल्नुपर्छ, चाहे आमाबाउलाई आदर गर्नु या नगर्नु उनीहरूमाथि नै हुन्छ। यस कारणले गर्दा तरै पनि तपाईँ हामी संसारमा बिहा गर्छौँ, किन भन्दा आशामा ताकि हाम्रो छोराछोरी चाहिँ राम्रै जन्मिन्छ होला, पल्लो घरको जस्तो त हुँदैन होला भनेर। त्यस कारण हामी बिहा गर्छौँ अनि हामीहरूको छोराछोरी नजाने कस्तो हुन्छ हामीलाई थाहा हुँदैन। आशामा बिहा गर्छौँ कि राम्रै जन्मिन्छ होला भनेर। तर परमेश्वरले चाहिँ जानी जानी को बदमास हुन्छ, को उपद्रव हुन्छ, कसले ग्रहण गर्छ, कसले ग्रहण गर्दैन, जानी जानी संसारमा जनसङ्ख्या आउन दिनुभयो, जन्म दिनुभयो। त्यसले गर्दा परमेश्वरले अघिबाटै जान्नुहुन्छ र कसले ग्रहण गर्छ, कसले ग्रहण गर्दैन, यो कुरा यूहन्नाको किताब 6 अध्यायमा हामी पाउँछौँ। 6 अध्याय अनि त्यसको तपाईँले पाउनुहुन्छ 64 पदमा, तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने विश्वास नगर्नेहरू को को हुन् र उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो। अब सबजना मलाई हेर्नुहोस्, कतिको धन्य हुनुहुन्छ।
Look unto us.
अब कतिचोटि तपाईँकोमा भएको कुरा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्न अनि तपाईँले अन्डर भ्याल्यु गर्नुहुन्छ, अन्डर रेट गर्नुहुन्छ। अब संसारमा चाहिँ मान्छेको जनसङ्ख्या आदमदेखि लगेर हेऱ्यो भनेदेखि चाहिँ अब प्रभु येशू मसीह आउने बेलामा चाहिँ समुद्रको बलुवा जतिको पपुलेसन हुन्छ, त्यति धेरै संसारमा मान्छे हो। तर याद गर्नुहोस्, त्यो समुद्रको बलुवा सरह मान्छेको बिचमा चाहिँ कसले तपाईँलाई चुन्दैछ भन्दा बाइबलमा लेखेको छ, पिताले चुन्नुभयो भनेर लेखेको छ। Heavenly Father is choosing you from the population just like the sand of the ocean.
र यसरी स्वर्गीय पिताले यसरी जति समुद्रमा बालुवाहरू छ त्यस्तै मध्येमा मानिस, त्यति धेरै मानिसहरू मध्येमा पनि तपाईँलाई चुन्नु हुँदैछ।
अब याद गर्नुहोस्, तपाईँले you can picture in your mind or you can imagine in your mind that the Heavenly Father's hand is coming down to choose you just like out of the dust of the ground or out of the sand of the ocean.
र तपाईँले यो कुराले एउटा दृश्य जस्तो तपाईँले लिनुहोस् कि आज परमेश्वर पिताको हात चाहिँ तपाईँ माथि चुन्नलाई यसरी आइरहेको छ कि एउटा जमिनको धुलोको कणहरू माथि जति धेरै धुलो छ त्यो एउटा त्यति मध्येमा एउटा कणलाई उठाउनको लागि अथवा समुद्रको बलुवाको जति धेरै बलुवाहरू छ त्यसमा एउटालाई छान्नको लागि चाहिँ परमेश्वरको हात यसरी तल आउँदैछ।
तपाईँले कतिचोटि आफूलाई अभाग्यवश, म त धनी भइनँ, म त अल्गो भइनँ, राम्रो अनुहारको भइनँ, जीवनमा धेरै उपलब्धि गर्न सकिनँ भनेर आफूलाई निराशजनक सोचहरूमा डुब्नुहुन्छ तपाईँ। तर याद गर्नुहोस्, परमेश्वरको हात चाहिँ स्वर्गबाट जब यसरी तल मान्छे चुन्न आउँदाखेरि चाहिँ अनि प्रभु येशू मसीहले यूहन्नाको किताब 17 अध्यायमा यसरी प्रार्थना गर्नुभएको छ। अनि 6 पदमा तपाईँले यस संसारबाट मलाई दिनुभयो, त्यहाँ दुईचोटि लेखेको छ तपाईँले मलाई दिनुभयो। अनि 9 पदमा जसलाई तपाईँले मलाई दिनुभयो, अनि 12 पदमा पनि तपाईँले मलाई जतिजना दिनुभयो, अनि 22 पदमा पनि तपाईँले मलाई दिनुभयो। अब हेर्नुहोस्, प्रभु येशू मसीहले प्रार्थना गर्नुहुँदै थियो। अब यसो भन्नुहुँदैछ, हे पिता तपाईँले मलाई जतिजना दिनुभयो। अब विचार गर्नुहोस्, प्रभु येशू मसीहको हात यसरी फैलाएको छ, तर परमेश्वर पिताले चाहिँ समुद्रको बलुवा जस्तो मान्छेहरूको बिचमा छान्दाखेरि तपाईँको टाउकोमाथि, तपाईँको शरीरमाथि परमेश्वरको हात परेछ। यो चाहिँ ऱ्यान्डमली जताभावी होइन, जानेर बुझेर उहाँले यो चाहिँ चुन्छु म भनेर परमेश्वरको हात तपाईँमाथि परेको अनि फोर नलेज अथवा पूर्व ज्ञानको कारणले गर्दा चुनेको भनेपछि तपाईँ चाहिँ कति साह्रो भाग्यमानी, कति अद्भुत, कति अद्वितीय, कति युनिक, कति सेकेन्ड टु नन पर्सन तपाईँ यो संसारमा हुनुहुन्छ।